छोप हो, त्यही भएर कालो भएको।
थोरै पकाउँदैछ यो धेरै हुनेछ।
टमाटर मसला। अनि चाहिँ आज दाइको यति दुःख लागेको छ मलाई। हेलो साथीहरू, welcome back to my new video अनि welcome back to my YouTube channel. अनि आज चाहिँ म यो कस्तो कस्तो नराम्रो लागिरहेछ कि मलाई यो भिडियो बारेमा, किनभनेदेखि मेरो यो भिडियो एक त पोस्ट गर्नु ढिलो भएको, अनि त्यसपछि भनेको अर्को चाहिँ के भयो भन्दाखेरि मैले सर्ट भिडियो थोरै बनाउनको लागि चाहिँ यहाँनिर ग्यालरीमा चाहिँ मैले स्टार्टिङ जुन भिडियो लिएको थिएँ त्यो भिडियो चाहिँ कट गर्दाखेरि चाहिँ यता त्यो क्यापकटमा अहिले यस्तो यस्तो माथिबाट चाहिँ त्यो क्यापकटको लोगो देखाउँदो रहेछ नि त, त्यो चाहिँ मलाई रिमुभ गर्नु नआएर चाहिँ अनि इन्सर्टमा चाहिँ इन्सर्ट कि इन्सर्ट हो त्यसमा चाहिँ गएर भिडियो एडिट गर्दै थिएँ। अनि त्यसपछि के भयो भन्दाखेरि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यता अब ग्यालरीमा जस्तै भिडियो डिलिट भयो भने उता मैले सेभ गरेको थिइनँ नि त, किनभने एडिटिङ गर्नु नसकेको थियो। अनि उता चाहिँ मैले सेभ गरेको थिइनँ। अनि यता मैले ग्यालरीमा भिडियो एडिट गरेँ, मतलब कट गरेर थोरै मात्रै क्लिप निकालेँ। अनि उतानिर भएको पनि त्यो उतानिर पुरै थियो कि अगाडिदेखि नै थियो, तर त्यो पनि डिलिट हुँदो रहेछ कि, मतलब त्यो यता ग्यालरीमा हामीले जति निकालिएको छ नि त्यति मात्रै उता गएर बस्दो रहेछ कि। अनि मलाई कस्तो नराम्रो लाग्यो साथीहरू, मैले त पत्तै पाएको थिइनँ यो कुरा। मैले त हिजो अस्तिको दिनै त्यसरी त गरेको हो नि त, तर मैले अहिलेसम्म थाहै थिएन क्या क्यापकटमा जस्तै रहन्छ होला भन्ने सम्झिरहेको थिएँ। अनि सो त्यही भएर चाहिँ अब स्टार्टिङ भिडियो त बनाउनु पऱ्यो। मैले राति उठेर कस्तो मजाले, अब राति त ठुल्ठुलो बोल्नु त भएन नि त होइन, अनि सानो बोलेर भए पनि मजाले मैले भिडियो लिएको थिएँ कस्तो मजाले। अनि यस्तो देखाउला भनिरहेको थिएँ मैले, अनि कस्तो त्यसरी भएछ र कस्तो नराम्रो लागिरहेको छ कि यहाँ खल्लो लागिरहेछ। अनि चाहिँ केही छैन, अब यसरी यस्तो यस्तो भयो भनेर म भिडियो बनाउँछु भनेर चाहिँ मैले आज नै यो भ्लग चाहिँ लिइरहेको छु। अनि मैले यो भ्लग चाहिँ हाम्रो आफ्नै घरको दाइको बनाउन लागेको हो। सो अब मैले के गरेँ भनेर चाहिँ जति छ जति गर्न पाएँ त्यति चाहिँ हजुरहरू सामु देखाउँदैछु है त। अब मुख धोएर जान्छु, अनि त्यसपछि फेरि तल काम गर्छु। यहाँ चाहिँ भात बसाउँदैछु, म पकाउँदैछु। अबेला भइसक्यो, आज ढिलो हुन्छ जस्तो छ। अनि अब भित्र दाल बसाउनु पर्ने हुन्छ।
यहाँ चाहिँ हाम्रो तरकारी पाक्दैछ बिहानको खाजाको लागि। हाम्रो माइली छामा, बडियामा, माइली अनि हाम्रो आस्था दिदी।
यहाँ म चाहिँ सोयाबिन अचारको लागि रेडी गर्दैछु।
अचार हामी चाहिँ तरकारी पाक्दैछ।
यो चाहिँ हाम्रो अचार किन कालो भन्नु होला, यो चाहिँ के अरे फिलुङ्गेको छोप हो, त्यही भएर कालो भएको। Don't mind, यो एकदम अर्ग्यानिक ओरिजिनल राम्रो छोप हो। यो चाहिँ फिलुङ्गेको अचार हो है गाइज।
खान्छ होला नि?
खान्छ होला, खान्छ होला। चाहिँ हाम्रो दाइ अनि हामीले खाजा लिएर आएको, यहाँ दाइ हिँड्दैछ।
थोरै पकाउँदैछ, यो धेरै हुनेछ। यो थोरै।
हाम्रो मर्जी।
पछाडि देखाइदिएको के? अगाडिबाट के खान्छ थाहा छैन, पछाडि देखाइदिएको, अगाडि नदेखाइदिएको।
खाएर खाएर हामीले देखाएर।
एकछिन।
नबोल, हामी ट्याप हलाउँदैछौँ।
के भनिन्छ नि?
हाम्रो नि बस्ने समय आउँछ त, गफ गर्ने समय आउँछ त।
आज चाहिँ हाम्रो दाइँ छ, अनि आज दुईवटा दाइँ छ यहाँ। यहाँ हाम्रो छ, आज दुईवटा दाइँ दिँदैछ। यहाँ एउटा हाम्रो छ, अनि त्यसपछि यहाँ एउटा अर्को
आशिष बाबुको प्रसादको
छैन। ए हिजो तिनवटा हो। कसको कसको अरे? हो र? ए हिजो चारवटा पो भएछ। अनि अब चाहिँ हामीले खाजा खाइसक्यौँ, अनि अब चाहिँ हामी घर गएर फेरि दिउँसोको लागि खाना पकाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामी तिनजना जाने। यो चाहिँ माछ यहाँनिर चाहिँ हामीले राख्ने, तर यो माछ त के भएर बाङ्गो छ त नि, अन्त गोरु राख्ने ठाउँ पनि भएन रहेछ। यहाँ पनि छ दाइ, यहाँ एउटा अनि यहाँ दुईवटा। फेरि पनि दिउँसोको भात पकाउनु भनेर घर आयौँ साथीहरू। छोरी मान्छेको जिन्दगी बिहान बेलुका भात पकाएर जाने पऱ्यो। हामी त लुगा नि फेरिँदैन, दिनै खियो लागेको लुगा फेरेर कसरी सक्नु, धेरै लुगा छैन हामीसँग होइन। अनि त्यो एउटै लुगा लगाइन्छ सधैँभरि, दाइ सकिन्जेल हाम्रो ननस्टप यही हो लुगा सबैजनाको। खोइ खोइ यसरी डक्क थुन्से बोकेर घर आइरहेको छौँ हामी चाहिँ। अब चाहिँ अनि फेरि दिउँसोको भात पकाउनु पनि हुन्छ, भात मासु। अनि यो चाहिँ हाम्रो गाउँको मालिकहरू। यो जाँड चाहिँ अब हामी तल लाने
भयो,
बर्नाले लगेर जान्छ ढिलो। मासु मजाले पाक्दैछ। अब यहाँ कुकम्यान चाहिँ माइली बहिनी, शरीर टमाटर मसला। यो चाहिँ आज दाइँको खाना हो। भेडा उम्केर गर र आलुबारीमा।
निक्ल्यो भोलिदेऊ के हो?
अँ
ए
यता त आएन, सकाएको सकाएको गएर अनि के रहेछ भन्दै हेरेको त।
बारीमा चाहिँ पैसा तपाईँहरू आलु खायो?
अँ यहाँ यतै राख्नु अरे नि।
यहाँ
अँ
एक कुनामा राख्नु।
छ्यामाहरू आउनुभयो धान म चाहिँ राखिदिनु।
आयो है ठुल्ठुलो दाइहरू धान बोकेर।
आउनुभयो।
लु अहिले विनोद आउँछ, विनोदलाई खुवाउँछ नि त।
अँ
उसले मिलाएर उसले जानेछ नि त, आउँदैछ।
आस्थाको दाइ भयो।
कति मजाले भनेको छैन म चाहिँ।
हामी चाहिँ तल जानु पाएन किनभने हामी भान्से थियो। अनि यहाँनिर धान ल्याउनु भएको म मात्रै अहिले भिडियो गर्दैछु।
घरमा घर पर चाल्नुपर्छ भनेर अल्छी गरेको।
अब
आउनु भनिरहेको के आउँछ होला भनेर
हामी झर्नु आँटेको थियो कि त, फेरि वरुणाले वरुण आइपुग्यो नि त, अनि नझरेको क्या हामी।
आउँछ
यो बोरामा चाहिँ होइन खनाउने भन्दै थियो त्यो यहाँ।
बनाउँछ होला विनोदले अब।
अहिले त यतिकै होला, अब विनोद आउँछ होला नि त।
यो बोरा होला नि त अनि बोरा लानुपर्छ होला नि त अनि।
बोराको खनाउने भए त फेरि माथि पनि लाने होला त नि।
यहाँ खनेर खनेर यो बेच्ने भन्दै थियो।
अँ
भइहाल्छ त। काकीले किन भात नखाएको नि?
को काका? पछाडि काका?
यहाँ भात।
वर्षा काका, बिहानको भात अनि खाऊँ न।
अब चाहिँ दाइँ सकिसक्यो होइन माइली? अब चाहिँ हाम्रो दाइँ सकिसकेको छ।
जग्गै छैन
लान्छु त्यहाँ हामी।
म त आउँदैन।
यहाँ हाम्रो कसले बोक्दै त?
यहीँनिर थाहा छैन।
यहीँ 5 ढोको छ यहीँ नै।
यो तलको सकेपछि सक्यो, तल ए यहाँको सके सक्यो, तल नजानु, बेसीको होस्।
ज्यासीको होस् होइन?
नजाने नजाए मैले भन्छु नजाए ल।
अनि यहाँको सकेको थिएन।
आज भिडियो लिएर आइदिनु दाइँ सकेको अरे।
त्यहाँ
अँ
208 20 2081 अब होइन।
2024
24 5 9 25 लगाइसकेको त।
लागेको छैन।
डिसेम्बरको आज 5 तारिक हो, 5 तारिक।
के थाहा तँलाई? अब लाग्छ त, जनवरीदेखि लाग्छ त नि। अब त्यो छोरी जन्म डिसेम्बर, छोरीको नाम होइन?
डिसेम्बर 5 तारिक गइसक्यो बुढा।
डिसेम्बर, नोभेम्बर, डिसेम्बर, नोभेम्बर त
जनवरीबाट लागेको त 205 अब 25 त।
अब विनीतको जमी नोभेम्बर, डिसेम्बर।
भेडा। हामी चाहिँ अहिले धान बोकेर नै आइसकेको, माइली र म छु। क्यामेरा देखेको छैन, थाहा छैन। ल, दुईजना चाहिँ गइसक्यो।
ल आउनु आउनु।
धान देख्छ र नानी? म त पराउनु पाउँछ।
बडामाले
धान बोकेर आउनु भएको छ।
आउनु भएको छ, जानु भएको छ।
आउनु भएको छ।
उता चाहिँ हाम्रो आउँदै हुनुहुन्छ। गाह्रो गाह्रो हो त है। हामी बसी बसी कतिजना मान्छे बसेको।
किन है यस्तो साह्रो हो?
घोडा।
म देखिहाल्छ त्यहाँ।
गोरा गोरा भाग यसमा के जमा यसमा गोरा आउँछ, भागौँ न। यसमा यसमा चाहिँ गोरा आउँछ, गोरु जान्दैछ।
अनि मेन भनेको चाहिँ के कुरा भने साथीहरू, अब हाम्रो यो त मैले त हाम्रो दाईको भिडियो बनाएको हो नि त। अनि म चाहिँ अब घरमा बस्नुपर्ने, खानाहरू पकाउनु पर्ने, दुईचोटि, अब बिहान एकचोटि अनि दिउँसो एकचोटि दिन्छ नि त खाना। अनि सो त्यो भएकोले चाहिँ मेन कुरो भनेको बिहान त खाजा पुऱ्याउन गइयो, अब त्यसमा त थोरै भिडियो गरिहालेँ, केही छैन। अनि सो अब धानहरू कति भयो, त्यो धानको लगाएको हुन्छ नि रास, त्यो मैले भिडियो खिच्न पाइनँ। अनि कति भयो अब त्यस दाइ भनेको के हो भनेर चाहिँ त्यो मैले आफ्नै दाइ मात्रै देखाउन पाइनँ, यति दुःख लागेको छ मलाई। अनि अब आफू घरमा नबस्दाखेरि पनि अब हुँदैन होइन। अनि आमा बाउहरू सबैजना तल मेलोमै जानुभएको, अनि हाम्रो चाहिँ आमाले खानाहरू पकाउनु हुन्न नि त, जान्नुहुन्न नि त। सो त्यो भएकोले चाहिँ अब आफैले गर्नुपर्ने भएकोले अनि अब आफू त घरमा बस्नु पर्यो। अनि अब बहिनीहरूलाई मात्रै राख्दाखेरि पनि फेरि कस्तो हुन्छ भने अब हाम्रो घरमा अब कता कता के के छ, कति पकाउनु पर्ने, के गर्नुपर्ने, त्यो उनीहरूलाई मात्रै थाहा हुँदैन नि त। अनि चाहिँ एकजना बहिनी लिएर चाहिँ अनि बस्नै पर्ने हुन्छ, त्यसैले त्यसरी गरेको। अनि त्यही भएर चाहिँ मैले केही नै भिडियो खिच्न पाइनँ, केही नै भिडियो खिच्न पाइनँ। अनि अब बेसीको दाइमा चाहिँ खिच्छु भन्ने सम्झेको छु, किनभने बेसीको दाइमा चाहिँ अब जहाँनिर खाना पकाउने ठाउँ छ हाम्रो, त्यहीँनिर अगाडि सँगै हो कि दाइ। अनि सो त्यो चाहिँ खिच्छु भन्ने लागिरहेछ। अनि यसमा चाहिँ मैले खिच्न पाइनँ, यति मन दुखेको छ साथीहरू, मलाई चित्त बुझेको छैन। तर पनि अब खैर केही छैन, ठिकै छ, अब जे भयो भइहाल्यो होइन, किन मन दुखाउनु भनेर चाहिँ अनि मैले अब छोडिदिउँ भनेर त्यो कुरा गरिसकेँ। सो त्यही हो साथीहरू। अनि यहाँ मैले चाहिँ लास्टमा अलिकति वर्णन गर्न लाएर देखाएको छु, देखाउँदा तर सकिसकेकोमा खैर केही छैन। सो साथीहरू, त्यति भन्दै अब जे भयो जसो भयो त्यो सक्यो, जे भयो भयो सक्यो, बिर्सिदिउँ अब त्यो कुरा। जति सम्झ्यो त्यति नराम्रो लाग्छ होइन, गिल्टी फिल हुन्छ, के भन्छ त्यसलाई। अनि सो त्यही हो साथीहरू नि, अब आउने भ्लगमा चाहिँ, अब बेसीको भ्लगमा चाहिँ म हजुरहरूलाई सकेसम्म सबै देखाउने कोसिस गर्छु भन्दै यो भ्लगबाट चाहिँ हजुरहरूबाट चाहिँ म ओझेल हुन चाहन्छु, बिदा लिन चाहन्छु। बाई बाई, फेरि भेटौँला।